नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी असार 28 गते शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। नेकपा एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले आगामी शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको हो। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्री प्रचण्डले अल्पमतमा पर्नु भएको थियो। काङ्ग्रेस र एमाले बीच नयाँ सरकार गठन गर्ने सहमतिपछि दुई दलले प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरेको थियो, तर प्रधानमन्त्रीले राजीनामा नदिएर संसदबाट विश्वासको मत लिन लाग्नु भएको हो। यता एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी संसद सचिवालयलाई जानकारी गराएको छ। शुक्रबार पार्टी संसदीय दलका प्रमुख सचेतक महेश बर्तोताले संघीय संसद महासचिवलाई पत्र मार्फत सरकारलाई दिएको समर्थन असार 19 गते फिर्ता गरेको र एमाले सदनमा प्रतिपक्ष रहने जानकारी गराउनु भएको हो। राष्ट्रिय समितिको सरकार गठन गरी राजनैतिक स्वायत्त प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठन गरिएको पत्रमा उल्लेख छ। नेपालको संविधान अनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नुपर्छ, तर एमाले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत पाउने सम्भावना छैन। राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आगामी आर्थिक वर्षको बजेट भएको गरियोस् भनी राख्नु भएको प्रस्ताव सहमतिले बजेट पारित भएको हो। सभामा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले पारित भएको घोषणा गर्नुभएको हो। सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षको संसद बजेट संसदमा पेश गरेको थियो।
विनियोजन विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
अर्थमन्त्री वर्षमान पुनले राजनीतिक अस्थिरता भए पनि नीतिलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कृषि क्षेत्रको कार्यक्रममा बोल्दै छिमेकी मुलुकसँग नीति बनाउनु पर्ने बताउनु भएको हो। मन्त्री पुनले कृषि क्षेत्रको कृषि लगानी दशकदेखि योजना भएकोले मुलुक बजारमा सम्भावना भएको कृषि उत्पादनमा 60% भन्दा बढी जनसङ्ख्या आबद्ध रहेको, नेपालको कृषि क्षेत्रको योगदान कुल ग्राहस्थ उत्पादनमा हो भने 24% सीमित पुगेकोले देशको अर्थतन्त्र कुल ग्राहस्थ उत्पादनमा मुख्य योगदान सेवा क्षेत्रको 60% हाराहारी रहेको र औद्योगिक क्षेत्रको निकै न्यून रहेको भन्दै कृषि आधुनिकीकरण मार्फत कृषिको श्रम शक्तिलाई औद्योगिक क्षेत्रमा आबद्ध गराउनुपर्ने धारणा राख्नुभयो।
हाम्रो चाहिँ छिमेकमा ठुल्ठुला जनसङ्ख्या, ठुलो भूगोल छ, हामीसँग सहजै विश्वसँग अन्तर्क्रिया गर्ने कम सम्भावना छ। दुईटा छिमेकीसँग अन्तर्क्रिया गर्नुपर्ने हाम्रो बाध्यता या हाम्रो अवस्था छ। अनि यो अवस्थामा हामीले कस्तो खालको राजनीतिक संरचना, कस्तो खालको हाम्रो विदेश नीति, कस्तो खालको हाम्रो अर्थनीति, कस्तो खालको हाम्रो विकास नीति हुनुपर्छ भन्ने हामीले हाम्रो विश्वको अनुभव हेरेर यस्ता देशहरू यस्तै प्रकारले के गर्नुपर्छ होला भन्ने कुरा हामीले निर्क्योल गर्न सकेनौँ भने हामी अल्मलिराख्ने कुरा हुन्छ र हामीले आफूलाई नबुझ्ने खालको हुन्छ र आफूलाई बुझ्ने र त्यो अनुसारको नीति बनाउन जरुरी हुन्छ। क्षेत्रहरू छन् जहाँ यसपटकको बजेटमा हामी धेरै छलफलपछि हामी भन्यौँ कि केही क्षेत्रहरू जहाँ प्रतिस्पर्धी क्षेत्र छन् त्यसमा सरकारले केही न केही सब्सिडाइज गर्नुपर्छ, जहाँ चाहिँ हामी एक्लै सरकारले आफै उत्पादन सबै गर्न सक्दैन, तर प्राइभेट सेक्टरलाई अगाडि राखेर प्राइभेट सेक्टर किसानहरू जो उत्पादकहरू हुन्छन्, उत्पादन गर्छन्, त्यहाँ सरकारले चाहिँ नीतिमा त्यसै गरी विभिन्न चाहिँ अनुदानहरू होला, अरू होला, जनशक्ति तयार गर्ने होला, त्यसमा गर्नुपर्छ। र हामी यो चाहिँ कन्ट्र्याक्ट फार्मिङ हामी सबैले भन्ने गर्छौँ, त्यसमा कहीँ न कहीँ कृषकहरू, त्यसै गरी चाहिँ उद्योगीहरू र सरकार जोडिनुपर्छ, सरकारले त्यसमा सहजीकरण गर्नुपर्छ अनि त्यसलाई प्रोत्साहन गर्ने केही बजेटहरू छन्, केही कार्यक्रमहरू छन् र हामीले यतातिर जानुपर्छ भनेर कृषि दशक 2081 2091लाई कृषि दशक धेरैतिरको छलफल बहस अन्तर्क्रियापछि राजनीतिक नेतृत्व फेरिरहेको छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ तर हाम्रा नीतिहरू फेरिनु हुँदैन, एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ, नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ। त्यसमा चाहिँ केही सरकारको जोड छ, त्यो अहिलेको सरकार मात्रै भन्दा पनि विगत सरकारका अध्ययनहरू छन्, नीतिहरू छन्, अहिलेको सरकार छ, भोलिका सरकारहरूले पनि त्यसलाई चाहिँ लिन्छ भन्ने नै मेरो विश्वास हो।
शुक्रबारको राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै निर्वाचन क्षेत्रमा समान विनियोजन नभएको हुन सक्ने भन्दै सरकारले कुनै दल वा नेता वा मन्त्रीको निर्वाचन क्षेत्र मन्त्रीका नजिकका व्यक्तिका लागि मात्रै बढी बजेट छुट्याएको भन्ने सत्य नभएको बताउनुभयो। उहाँले सरकारले प्राथमिकता सन्तुलित एवं समानुपातिक विकास गर्न प्रतिबद्धता रहेको उहाँको भनाइ छ।
विनियोजित बजेटमध्ये भौतिक मन्त्रालयको बजेट नेपाल सरकारतर्फ कुल 64 अर्ब 82 करोड 37 लाख र वैदेशिक स्रोततर्फ रु 85 अर्ब 70 करोड 84 लाख रहेको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। यसमध्ये काठमाडौँ तराई मधेस फास्ट ट्र्याकलाई विनियोजन भएको अंश 22 अर्ब 54 करोड 93 लाख रहेको छ र विनियोजित बजेटमा वैदेशिक स्रोतको अंश बढिरहेको छ। यो कुल विनियोजनको तुलनामा करिब 57% रहेको निवेदन गर्न चाहन्छु। माननीय सदस्यहरूले बढी चासो राख्नुभएको सडक सञ्जाल सडकतर्फ विनियोजनमा पुँजीगत बजेट 1 खर्ब 15 अर्ब 22 करोड रहेको छ, जसमध्ये वैदेशिक ऋण र अनुदान गरेर 54 अर्ब 92 करोड छ भने नेपाल सरकारतर्फ वैदेशिक काउन्टरपार्ट सहित गरेर जम्मा 60 अर्ब 30 करोड बजेट रहेको छ। आगामी अब 81-82 को आर्थिक वार्षिक कार्यक्रममा समावेश गर्न करिब 800 करिब 8000 योजनाहरूको माग भई आएको थियो, जसलाई 1-1 करोड मात्र विनियोजन गर्दा समेत करिब 80 अर्ब बराबर बजेट विनियोजन प्राप्त निवेदन प्राप्त सडक तथा पुलका आयोजना विनियोजन गर्नुपर्ने स्थिति रहेको थियो। यसरी प्राप्त निवेदनलाई प्राथमिकीकरण गरी माग आवश्यकता तथा औचित्य आधारमा बजेट विनियोजन गरिएको निवेदन गर्न चाहन्छु। न्यून बजेट विनियोजनले गर्दा नै आयोजनाहरूको प्राथमिकरण चुनौतीपूर्ण भएको अवस्थामा समेत प्राप्त सीमित आर्थिक स्रोतलाई प्राथमिकरण गरी विभिन्न बजेट उपशीर्षक अन्तर्गतका योजनाहरूका लागि आवश्यक बजेटको पहिचान गर्दा आयोजनाहरूको कुल ठेक्का दायित्व रकम, वैदेशिक सहायता सञ्चालन कार्यक्रम तथा आयोजनाको हकमा विदेशी सहायता सम्झौता भइसकेको वा अर्थ मन्त्रालयबाट सहमति प्राप्त कार्यक्रम आयोजनाको लागि अनिवार्य गर्नुपर्ने बजेट प्रस्तावको रकम, विगत आबोमा अर्थ मन्त्रालयबाट प्राप्त स्रोत सहमति अनुसारका ठेक्काहरूलाई र आगामी आबोमा अनिवार्य रूपमा कार्यान्वयन गर्ने आवश्यक पर्ने रकम जस्ता विभिन्न आधारहरूको अधीनमा रही प्रस्ताव गरिएको छ। साथै विगतमा स्रोत सहमति प्राप्त बहुवर्षीय ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा भइरहेका आयोजनाहरूको लागि क्रमागत रूपमा बजेट विनियोजन गर्नको लागि प्राथमिकता दिइएको छ। हालको अवस्थामा पुराना कार्यक्रमकै कुल ठेक्का दायित्व करिब 2 खर्ब रहेको अवस्थामा नयाँ कार्यक्रम आयोजनाहरूको लागि बजेट अपुग भएको अवस्था छ। यद्यपि केही राष्ट्रिय गौरवका आयोजनाहरू लगायत अन्य महत्त्वपूर्ण आयोजनाहरू जस्तै मध्य पहाडी हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, Karnali corridor, Bheri corridor, Tamor corridor, Arun corridor, Kaligandaki Koshi corridor, Arniko राजमार्ग आदि प्राथमिकता प्राप्त सडकहरूमा प्राथमिकता साथ बजेट प्रस्ताव गरिएको निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय उत्तर दक्षिण राजमार्ग अन्तर्गत कैलाली, कर्णाली, कालीगण्डकी, कोशी कोरिडोर जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूलाई उच्च प्राथमिकताका साथ विगतमा भन्दा बढी रकम प्रस्ताव गरिएकोमा यस सम्मानित सभामा छलफल क्रम मान्यज्यूको धारणा एकदमै सकारात्मक रहेको पाएको छु। विगतको तुलनामा कर्णाली प्रदेश लगायतका क्षेत्रहरूमा यस पटक प्राथमिकता साथ बजेट विनियोजन भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश सन्दर्भ मदन भण्डारी राजमार्ग अन्तर्गत आयोजना अन्तर्गत यस वर्ष कर्णाली प्रदेश अन्तर्गत मात्र करिब 3 अर्ब बराबरको निर्माण कार्यको ठेक्का व्यवस्थापन हुने चरणमा रहेको छ। साथै आगामी आबोमा कर्णाली कोरिडोरलाई उच्च प्राथमिकतामा राखी ठेक्का व्यवस्थापन गर्ने सरकार पूर्व तयारी रहेको छ। मनाङ मुस्ताङ डोल्पा जुम्ला सडक, रतदा नागमा गमगदी नाक्चे लाग्ना सडक लगायतका लागि छुट्टै बजेट उपशीर्षक कायम गरी बजेट व्यवस्थापन भइरहेको छ। लुम्बिनी रारा राजमार्गलाई उच्च प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। यी कार्यहरूले सरकार कर्णालीको विकास सन्दर्भमा संवेदनशील भन्ने पुष्टि गर्दछ। केही खास जिल्लाहरूमा मात्र धेरै बजेट विनियोजन भएको भन्ने विषयमा के निवेदन गर्न चाहन्छु भने 2077-78, 78-79का वार्षिक कार्यक्रमहरूमा परेका आयोजनाहरू गत केही आबोहरूदेखि छुट भएका र उक्त आयोजनाहरूको निर्माण कार्यहरू समेत अल्पत्र अवस्थामा रहेका थिए। सोको निरन्तरता स्वरूप यस आबोमा पुनः समावेश गरिएको छ भने कतिपय अवस्था निर्माण कार्य सकियो तर भुक्तानी नभएका आयोजनाहरूमा अनिवार्य दायित्व भुक्तानी प्रयोजनार्थ रकम विनियोजन गरिएको बेहोरा म यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। यसरी बजेटको विनियोजन हेर्दा क्षेत्रीय सन्तुलनका विषयमा सरकार संवेदनशील रहेको कुरा प्रष्ट हुने निवेदन गर्न चाहन्छु। यद्यपि आवधिक योजना, राष्ट्रिय नीति तथा अन्य क्षेत्रगत रणनीतिक योजनाहरूले अङ्गीकार गरे अनुसार सामरिक महत्त्वका सडक सञ्जाल तथा मुख्य मुख्य राजमार्गलाई उच्च क्षमतामा विस्तार गर्ने कार्यक्रम रहेकाले सिद्धान्ततः त्यस आयोजनाहरूमा स्वभावतः बढी विनियोजन गर्नुपर्ने अवस्था छ।
उहाँले सरकारले गर्ने लगानी प्रत्यक्ष वैदेशिक लगानीमा हुने थप वृद्धि र निजी क्षेत्रबाट परिचालन हुने लगानी समेतका कारण थप रोजगारीका लागि अवसर सिर्जना भई विदेश पलायन हुने युवालाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गरी युवालाई आकर्षण गर्ने नीति बजेट ल्याएको जनाउनुभयो।
सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीले 5300 सहकारी सम्बन्धी उजुरी दर्ता भएको जनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम सम्बन्धमा संसदीय छानबिन समिति बैठकमा समितिले छलफलका लागि गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख श्यामलाल गेवाली, अपराध अनुसन्धान कार्यालयका प्रमुख टेकबहादुर तामाङ लगायतको उपस्थितिमा छलफल गरेको थियो। छलफलमा प्रहरी अधिकारीले हालसम्म सहकारी रकम दुरुपयोगको सम्बन्धमा 5300 उजुरी दर्ता भएको जानकारी दिएको हो। छलफलमा संयोजक समिति सूर्य थापाले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अपराध अनुसन्धान विभागले सहकारी सम्बन्धी उजुरीको अनुसन्धान गरिरहेको र अनुसन्धानका क्रममा 1100 प्रतिवादी मध्ये 294 जना पक्राउ परेको र 856 जना फरार रहेको जानकारी समेत प्राप्त भएको थापाले जानकारी दिनुभयो।
यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले 10औं बैठक गरेका छौँ। आजको बैठकमा हामीले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक तथा सीआईबी प्रमुख श्यामलाल गेवाली, प्रहरी अतिरिक्त महानिरीक्षक तथा अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङ सहितका व्यक्तित्वहरूलाई आमन्त्रित गरेका थियौँ। सहकारी संस्थाहरू मार्फत भएको चाहिँ बचत दुरुपयोगका सन्दर्भमा अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रहरी हो। नेपाल प्रहरीको समग्र चाहिँ जिम्मेवारी अन्तर्गत अपराध अनुसन्धान विभाग र सीआईबी दुवैले चाहिँ आफ्नो फङ्सनिङ अन्तर्गत अनुसन्धान गरेका छन् र हामीलाई कार्यादेशमा प्राप्त रहेका 29वटा सहकारीमा केन्द्रित गरेर हामीले केही प्रश्नहरूसहित उहाँहरूलाई जानकारी गराउन भनेका थियौँ। सहकारी सम्बद्ध मुद्दाहरूको उजुरीको छानबिन भएको विषयको, पक्राउ परेर जेल चलान भएको, पूर्वपक्षका लागि थुनामा रहेको, फरार रहेको, विदेशमा फरार रहेको जस्ता केसहरू को समग्र स्थितिको जानकारी गराउन पनि भनेका थियौँ। जम्मा जम्मी सहकारीसँग सम्बन्धित भएर 5300वटा उजुरी अनुसन्धान गर्ने यी निकायहरूमा दर्ता रहेको, यो क्रम जारी रहेको, 98वटा उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको, जम्मा जम्मी 55,410 जना पीडितहरूले उजुरी दर्ता गरेको यो विषय चाहिँ उहाँहरूले राख्नु भएको छ। पीडितहरूले माग दाबी गरेको खास गरी प्रहरीले चलाएको, अनुसन्धान गरेको र मुद्दा चलाएको विषयहरूमा बढीमा चाहिँ ठगीसँग सम्बन्धित विषय रहेको र त्यसमा 11 अर्ब 66 करोड 47 लाख बिगो बराबरको ठगीमा परेको भनेर सहकारीका बचतकर्ताहरूले उहाँहरूसँग भन्नुभएको कुराहरूका बारेमा चाहिँ हामीले जानकारी पाएका छौँ। सबभन्दा बढी काठमाडौँमा 40वटा र पीडितहरूको सङ्ख्या पनि 5648वटा, यो उजुरीहरूको विश्लेषण गर्दा यस्तो छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। 1150 जना प्रतिवादीहरूमध्ये 294 जना पक्राउमा परेको र अनुसन्धानको दायरामा रहेको अनि 856 जना फरार रहेको यी निकायहरूले जानकारी गराउनु भएको छ। केही व्यक्तिलाई डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अघि बढेर रेड कर्नर नोटिस पनि जारी गरिएको लगायतका कुराहरू उहाँहरूले राख्नु भएको छ। खास गरी जीबी राई र देवकुमार नेपालीसँग सम्बन्धित विषयमा उहाँहरूले यो कुरा गर्नुभएको छ। हामीले भरत महर्जन, जीबी राई, कुमार रम्तेल, देवकुमार नेपाली, सुभाष केसी र अरू विभिन्न व्यक्तिहरू, रोशनी गुरुङ अनि सहितका व्यक्तिहरूको बारेमा पनि उहाँहरूसँग सोधखोज गरेका छौँ। र यो सहकारी ठगीमा चाहिँ डमी ऋणीहरूको सङ्ख्या पनि देखा परेको उहाँहरूले बताउनु भएको छ। ऋणीहरू नै डमी सिर्जना गरिएको सुप्रिम सहकारीबाट 10 करोड 99 लाख तथा अरू विभिन्न कम्पनीमा, गोर्खा मिडिया कम्पनीमा नेटवर्कमा चाहिँ 10 करोड 99 लाख, उसँग आबद्ध रहेका अरू 10वटा कम्पनीमा 52 करोड रकम प्रवाह भएको लगायतका कुराहरू पनि उहाँहरूको हालसम्मको अनुसन्धानमा राख्नुभएको छ। हामीले अनुसूची 2 मा उल्लेख भएका सुप्रिम, सूर्यदर्शन, सहारा, स्वर्ण लक्ष्मी, सानो पाइला लगायतका सहकारीहरूमा भएको अनुसन्धानका बारेमा पनि चाहिँ हामीले उहाँहरूसँग जानकारी लिएका छौँ।
नेकपा एकीकृत समाजवादीले अहिले सरकारले परिवर्तन गर्ने कदम दक्षिणपन्थी अवसरवाद रहेको ठहर गरेको छ। शुक्रबार काठमाडौँमा सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट समसामयिक प्रस्ताव पारित गर्दै नेकपा एकीकृत समाजवादीले सत्ता स्वार्थका लागि जोसँग जतिखेर पनि जस्तोसुकै सम्झौता गरे पनि अस्थिर कायम गर्नु दक्षिणपन्थी अवसरवाद रहेको जनाएको हो। अधिवेशनले वर्ग सङ्घर्षलाई सही दिशा दिनका साथै समाजवाद क्रान्तिका लागि वामपन्थीबीच सहकार्य र एकताका वामपन्थी शक्तिलाई आह्वान गरेको छ। महाधिवेशनले ख्याप्त भ्रष्टाचारप्रति चिन्ता व्यक्त गर्दै भ्रष्टाचार विरोधी आन्दोलनमा जुट्न पार्टी पंक्तिमा निर्देशन दिएको छ भने भ्रष्टाचारलाई कारवाही गर्न माग गरिएको नेता गंगालाल तुलाधारले बताउनु भएको छ।
सत्ता स्वार्थका लागि जोसँग पनि जतिखेर पनि जस्तो सुकै सम्झौता गरेर अस्थिरता निम्त्याउने काम गर्नु दक्षिणपन्थी अवसरवाद हो भन्ने यो महाधिवेशनको निष्कर्ष छ। वर्ग सङ्घर्षलाई सही दिशा र गति दिनका लागि र समाजवादी क्रान्तिका लागि वामपन्थीहरूबीच बृहत एकता र सहकार्य अगाडि बढाउन यो महाधिवेशन नेपालका सबै वामपन्थी तथा कम्युनिस्ट शक्तिहरूलाई आह्वान गर्दछ। हाम्रो पार्टीको 10औं महाधिवेशनको सफलताको लागि शुभकामना दिने सम्पूर्ण राजनीतिक पार्टी र विदेशी भाइचारा पार्टीलाई यो महाधिवेशन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यो महाधिवेशन मुलुकमा व्याप्त भ्रष्टाचारप्रति चिन्ता व्यक्त गर्दै सम्पूर्ण पार्टी पङ्क्तिलाई भ्रष्टाचार विरोधी आन्दोलनमा जुट्न आह्वान गर्दछ। साथै भ्रष्टाचारीलाई कारवाही गर्न सरकार समक्ष माग गर्दछ। जति गरिब छ त्यसले त्यति नै ब्याज तिर्नुपर्ने वर्तमान वित्तीय नीति छ। अझ श्रमजीवी जनताहरूको कतिपय सहकारी संस्थामा जम्मा रहेको बचत समेत अपचलन भएको छ। वित्तीय शोषणको यो अवस्थाबाट आम जनतालाई मुक्त गर्न आवश्यक सबै खाले राजनीतिक तथा कानुनी सङ्घर्षका लागि यो महाधिवेशन अठोट व्यक्त गर्दछ। 4. मनसुनको बेला हुने प्राकृतिक प्रकोपको सन्दर्भमा सचेत रहन र आवश्यक सम्पूर्ण तयारी गरेर आम नेपाली जनतालाई जोखिमबाट मुक्त गर्न र आवश्यक सबै पूर्व तयारीका कामहरू प्राथमिकताका साथ गर्नका लागि यो महाधिवेशन सरकार र सम्बन्धित निकायहरूसँग आह्वान गर्दछ।
त्यस्तै नेकपा एकीकृत समाजवादीको महाधिवेशनले 93 संसदीय केन्द्रीय कमिटिको घोषणा गरेको छ। शुक्रबार काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत शुक्रबार अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले केन्द्रीय सदस्यहरूको नाम प्रस्ताव गर्नुभएको थियो। अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहितको 93 जना नेताहरूको केन्द्रीय कमिटी घोषणा गर्नुभएको हो।
कमरेडहरू, हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन। हेर्नुहोस्, हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ। कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँहरूले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ। हेर्नुहोस्, हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ, नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ।
सरकारले विपदजन्य घटना रोकथामका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2081 कार्यान्वयनमा ल्याएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद आर्यालले नयाँ वर्षदेखि श्रम मन्त्रीले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2081 कार्यान्वयनमा ल्याएको बताउनु भएको हो। उहाँले मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम आकलन गरी जोखिममुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न निकायलाई क्षेत्रगत रूपमा जिम्मेवारी तोकिएको जानकारी दिनुभएको छ। हालसम्म विपदजन्य घटनाबाट 47 जनाको मृत्यु भएको छ। भारी वर्षा भएसँगै आएको बाढीबाट 4 जना, पहिरोबाट 24 जना र चट्याङबाट 19 जनाको मृत्यु भएको तथ्याङ्कमा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको मिथिला बिहारी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत राम दशरथ यादव र लेखापाल सुभाष कुमार झासहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। साथै अख्तियारले जिन्सी शाखाका खरिदार उपेन्द्र यादव र भुजियारी उद्योग जनकपुर धाम 2 का प्रोपाइटर राम सुन्दर शाह तेली विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले आर्थिक वर्ष 2079-80 मा उक्त नगरपालिकाको सञ्चालित विद्यार्थी सिकाइ अभिवृद्धि कार्यक्रम अन्तर्गत कुनै पनि रकम भुक्तानी नदिएको र विद्यालयमा पोसाक खरिद गर्दा सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली बमोजिम लागत अनुमान तयार गरी कम्तीमा 3वटा आपूर्तिकर्तासँग लिखित रूपमा दरभाउ गर्नुपर्नेमा खरिद मूल्याङ्कन समितिबाट निर्णय गराउनु पर्नेमा सो नगरेको दायर अभियोग पत्रमा उल्लेख गरेको छ। भारतीय गुप्तचर एजेन्सी रका प्रमुख फेरिएका छन्। रका नेपाल प्रमुख राघव भी भटनागरले आफ्नो कार्यकाल पूरा भएपछि उक्त पदमा अंशुल शर्मा प्रमुख भएका हुन्। अंशुल कमान सम्हाल्न बिहिबार काठमाडौँ आइपुग्नु भएको छ। उहाँले यसअघिका अमेरिका स्थित भारतीय दूतावासमा नेपाल डेस्क काउन्सिलरको रूपमा काम गर्नुभएको छ। कार्यकाल पूरा भएको राघवजी भटनागर भने जुलाई 11मा भारत फर्किने जानकारी आएको छ। शुक्रबारदेखि युरो कप क्वार्टर फाइनलका चरणका खेलहरू हुँदैछन्। क्वार्टर फाइनलको पहिलो खेलमा स्पेन र जर्मनी बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 9:45मा सुरु हुनेछ। स्पेनले राउन्ड 16मा जर्जियालाई 4-1 गोलको अन्तरले पराजित गरेर क्वार्टर फाइनलमा पुगेको थियो। यसैगरी जर्मनीले राउन्ड 16को खेलमा डेनमार्कलाई 2-0-1ले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो। हालसम्म स्पेन र जर्मनी बीच 26 खेल भएका छन्, जसमा जर्मनीले 9 खेल जितेको छ भने स्पेनले 8 खेल जितेको छ। बाँकी 9 खेल बराबरीमा सकिएको छ। हस्त पतञ्जलि अपडेट आजलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।